आज हामी डाक्टर अभिषेक राज सिंह भन्ने पात्रबाट सुरुवात गर्दैछौँ। यी आजको भिडियोका प्रमुख वक्ता हुन् र यिनैको मुखबाट आज हामी सत्य देखाइदिनेछौँ। विगतमा यिनी गोविन्द केसीको अनसनको म्यानेजर थिए। केदार भक्त माथेमाका निकटस्थ यिनी त्यहाँबाट उज्जवल थापाको ग्रुप हुँदै इनफ is enough अभियान बालेन, गगन, स्वर्णिम, योगेश, नारायण काजी, बब्लु गुप्ता, ओम प्रकाश अर्याल जस्ता पात्रसँग सहकार्य गर्दै अहिले सिल्भर लाइन हस्पिटलको सञ्चालक छन्। उनको फेसबुक वाल हेर्दा त्यो प्रश्न हुन्छ, यिनी कस्ता पात्र हुन्? आम जनताले बुझिहाल्नुभयो। 23-24 को आन्दोलनदेखि सुशीला कार्कीको सरकार निर्माणको समय 27 गते साँझसम्म यिनको ओम प्रकाश अर्यालको एसिस्टेन्टको रूपमा विशेष भूमिका रह्यो। यिनी सो समयमा सुशीला कार्कीका ड्राइभर बनेका थिए।
प्रधानमन्त्री सुशीला कार्कीले कार्तिक 14 गते उहाँको निजी निवास, उहाँको सरकारी निवास बालुवाटारमा सम्पादकहरूसँग अन्तर्क्रिया गर्नुभएको थियो। त्यो अन्तर्क्रियाका क्रममा उहाँले एउटा राज भन्नुभयो। आफू भदौ 24 गते बिहान सिभिल अस्पताल गएको, केही बेरमा त्यहाँ गोली चलेको, त्यसपछि बानेश्वरकै एउटा घरमा दिनभरि र झन्डै मध्यरातसम्म थुनिनु परेको र मध्यरात पछि मात्रै घर पुगेको उहाँले बताउनुभयो। र मध्यरातमा घर जाँदा आन्दोलनकारीहरूले बाटोमा रोकेर नचिनेका कारण झन्डै आक्रमण गरेको र त्यो अवस्थामा बडो साहस र चलाकीपूर्वक अभिषेकजीले जोगाएर मलाई लैजानुभयो भन्नुभयो।
जेनजी आन्दोलन ग्रान्ड डिजाइनमा नेपाली सेनाभित्रका एकजना जर्नेलसँग सहकार्य गर्न कन्ट्याक्ट पर्सनको रूपमा थिए। ती जर्नेल को हुन्, हामीले हाम्रो नेपाली सेनाप्रतिको सम्मानले गर्दा अहिले नाम खुलाउँदैनौँ।
त्यो दिनको बिचमा चाहिँ आर्मीको केही जज साहबले चाहिँ पर्सनली मलाई पनि फोन गर्नुभएको थियो।
हजुर,
एकछिन घटना सुरु गर्नु अघि यिनको यो दुईवटा स्ट्याटस हेर्नुपर्छ। यिनी सन् 2023 सेप्टेम्बर 5 मा सिंहदरबार जलाउने नै हो र दमकल पठाउने होइन भन्ने मान्छे हुन्। यिनको टाइमलाइन हामीले सुरक्षित राखेका छौँ। बालेनको सिंहदरबार जलाउने धम्की लगत्तैको स्ट्याटस हुन् यी। सिंहदरबार जलाउने र दमकल नपठाउने योजना कहिलेको रहेछ भन्ने बुझ्न यो भन्दा ठूलो प्रमाण के चाहिन्छ सोझा नेपाली जनतालाई। राम्रोसँग भिडियो रोक्दै हेर्नुहोला। अब सुनौ यिनै डाक्टरको मुखबाट 23, 24, 25, 26 र 27 को घटनाक्रम हामीले सेतो पार्टीका अमित ढकालसँगको नोभेम्बर 2 को ताजा अन्तर्वार्ताबाट यो सामग्री लिएका छौँ। यो पुरा अन्तर्वार्ता सेतो पार्टीमा अहिलेसम्म उपलब्ध छ। हामीले डाउनलोड गरेर सुरक्षित पनि राखेका छौँ। ह्यासट्याग नेपो बेबी ट्रेन्ड कसले चलायो? टिकटकमा 22 गते नै संसद भवन जलाउने उत्तेजनात्मक भिडियोहरू कसले फेक आइडी मार्फत सोसल मिडिया क्याम्पेन चलायो भन्ने विषय हामीले अघिल्लो भिडियोमा देखाइसकेका छौँ। 23 गते दिउँसो आन्दोलनमा टिओबी र हेलमेटधारी पठाओ राइडरहरूको घुसपैठ गराएर कलिला बालबालिकाको हत्या गरिसकेपछि थप क्षति बुझ्न यी डाक्टर र ओम प्रकाश सिभिल हस्पिटल पुग्छन्।
रातको 11, 11:30 भइसके पछाडि चाहिँ ओम सर अहिलेको गृहमन्त्रीले चाहिँ फोन गर्नुभयो अनि हामी भेट्यौँ। अनि उहाँ फेरि म एक सुरुकोचोटि म एक्लै गएँ, त्यस पछाडि उहाँको अन्तर्वार्ता सकियो, सकिएपछि मैले उहाँलाई पिक गरेँ अनि त्यस पछाडि फेरि हामी अस्पताल गयौँ।
तपाईँ अस्पताल जाँदा चाहिँ एक्लै नै जानुभएको थियो वीर अस्पतालको ट्रमा
त्यहाँको ड्यामेज मूल्याङ्कन गरेर भोलि बिहानको स्क्रिप्ट अनुसारको तयारीमा भेट हुने गरी 23 गते राति छुट्छन्। यो पनि सुनौ।
12:30 1 बजे पछाडि चाहिँ मैले उहाँलाई घर छोडिदिएँ गृहमन्त्रीलाई। अनि त्यसपछि राति अनि त्यसपछि म घर गएँ।
राति
अनि तर हाम्रो प्लान चाहिँ के थियो भने हामी चाहिँ भोलि अब यो प्रोटेस्टमा जानुपर्छ भने 24 गतेको प्रोटेस्टमा हामी जानुपर्छ भनेर हामी चाहिँ मेन्टल्ली प्रिपेयर भएर छुट्यौँ।
24 गतेको प्रोटेस्टमा जानुपर्छ।
त्यसपछि बिहान यिनै डाक्टरले सुशीला कार्कीलाई निवासबाट लिएर आउँछन् र ओम प्रकाश अर्यालसँग फेरि सिभिल हस्पिटल पुग्छन्। त्यसपछि योजना अनुसार सुशीला कार्कीलाई सडकमा उत्तेजना छर्न लगाइन्छ।
बिहान चाहिँ 6:30 7 बजे चाहिँ म उहाँलाई पिक गर्न गएँ। पिक गरे पछाडि चाहिँ हामी सुशीला श्रीमानकोमा गएँ। अनि सुशीला श्रीमानलाई चाहिँ गइसके पछाडि चाहिँ हामी कुरा भइसक्यो, हजुर कुरा भइसक्यो, अघिल्लो दिनै कुरा भइसकेको थियो।
जानुभन्दा अगाडि नै फोनमा कुरा भयो तपाईँहरूको, भनेको ओमजीसँग मोस्टली अघिल्लो दिन नै कुरा भयो कि अघि?
अनि त्यहाँ कुरा गरी भइसकेपछि हामीले उहाँलाई पिक गऱ्यौँ।
त्यसपछि योजना अनुसार सुशीला कार्कीलाई सडकमा उत्तेजना गर्न लगाइन्छ। उद्देश्य थियो त्यहाँबाट नयाँ प्रधानमन्त्रीको रूपमा जेनजीको सेन्टिमेन्ट बटुल्ने, 24 गते लिगल आन्दोलन हुँदैछ भनेर भ्रम छर्ने, 24 गते यो भिडियो भाइरल बनाउने काममा सीएमआर नेपाल प्रयोग भयो। यो सुनौ।
यो स्वयंस्फूर्त भएको मुभमेन्ट हो, यो देशभित्रै उठेको मुभमेन्ट हो। आज जे भयो नि, यो जे भयो, यसको यो चाहिँ यो कस्तो एउटा नकारात्मक जुन परिणाम आएको छ, त्यसको विरोधमा चाहिँ अब हामी लाग्छौँ।
जस्तो अहिले प्रश्नहरू पनि उठ्यो, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउनुपर्छ, उहाँहरूलाई कारवाही गर्नुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ।
किनभने यो जेनोसाइड हो, यो genocide, this is totally genocide, genocide of humanity, अझ बच्चाको जेनोसाइड।
तपाईँ पनि पूर्व प्रधान न्यायाधीश भइसक्नु भएको, यसमा सर्वोच्चको भूमिका चाहिँ के हुनुपर्छ?
म अहिले सर्वोच्चको भूमिका के हुनुपर्छ भन्ने कुरा म सक्दिनँ।
त्यसपछि सुशीलालाई लिएर फ्रिडम स्टुडियोको बाटो हुँदै युरोपियन युनियनको अफिसमा लगिन्छ। त्यो अफिस भवन 5 तला र बानेश्वर हाइटमा अवस्थित छ। यो भवन हामीले यहाँ देखाइदिएका छौँ, जहाँबाट संसद भवनदेखि सिंहदरबारसम्म जलेको मुस्लो मजाले देखिन्छ। यो भवनको ब्यानर सहित हामीले राखिदिएका छौँ। यो युरोपियन युनियनको प्रोजेक्ट इम्प्लिमेन्ट युनिट हो। मजाले यो हेर्नुहोला। 24 गतेको घटनापछि यो EU को ब्यानर लुकाइएको छ। हामीले गुगल स्ट्रिट भ्यू प्रयोग गरेका छौँ। त्यही भवनबाट 24 गतेको 10 बजेपछिको अपरेसन कोअर्डिनेसन हुन्छ। सुशीला कार्कीको थप दुईवटा भिडियो पनि सार्वजनिक गरिन्छ। EU को अफिसबाट पहिलो हेलिकप्टरबाट नेताहरूको भागाभाग भएपछि हामीलाई यो अवस्था आउँछ भन्ने थाहा थियो, नेतालाई छोड्न हुन्न भन्ने, र दोस्रो बेलुका ओम प्रकाश अर्यालसँगै बसेर भिडियो निकाल्ने। यो सुनौ।
र अब अहिले यिनीहरूले यति ठुलो भ्रष्टाचार गरेको छ, यति नराम्रा कामहरू गरेको छ, यिनीहरूलाई बाहिर जान चाहिँ दिनु हुँदैन। यिनीहरूलाई चाहिँ कारबाहीको उसमा दायरामा ल्याउनलाई कुनै पनि ठाउँबाट जान नदिएर रोकेर यिनीहरूलाई कारबाही गर्नुपर्छ।
यिनै डाक्टरका अनुसार त्यहाँ उनीहरूले प्रोजेक्टर मार्फत दिनभर देश जलेको हेरे, त्यही घरको छानाबाट काठमाडौँ जलेको हेरे। यो पनि सुनौ।
एक खालको चाहिँ यो माहौललाई चाहिँ कसरी शान्त पार्ने, कसरी गर्ने भन्ने थियो। अनि त्यो समयमा चाहिँ हामी सबैले समाचार फलो गरिरहेको थियो। अनि त्यो घरमा चाहिँ एउटा पावर पोइन्ट थियो, अनि त्यसलाई चाहिँ हामी लाएर चाहिँ समाचारहरू त्यसमा लाएर
भनेको त्यो तपाईँको साथीको घर, अफिस, घरमा त्यहीँ बसेर
हजुर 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 अनि त्यहाँ लाएपछि अब यहाँ यो भयो, यहाँ यो भयो, देशभरिको अपडेट आएपछि त्यसले चाहिँ अझ हामीलाई छटपटी बनायो। अनि त्यस पछाडि चाहिँ सुशासन लौ न केही गरौँ न, मान्छेहरूलाई अपिल गर्न लगाउँ, के गरौँ भनेर भन्नुभयो। त्यस पछाडि चाहिँ मैले चाहिँ त्यही समयमा चाहिँ हाम्रो केदार भक्त माथेमा सरलाई कल गरेँ। उहाँले म अभिषेकजी म घरमा छु, हुन्छ तपाईँहरू आउनुहोस् भन्नुभयो, तर हामी निस्किने अवस्था थिएन।
उहाँ पनि चिकित्सा शिक्षा आन्दोलनकै क्रममा तपाईँको पहिलेदेखिकै चिनजान भयो।
हजुर हजुर हजुर। अनि त्यस पछाडि मैले डाक्टर सन्दीप विकलाई पनि कल गरेँ त्यति बेला। अनि उहाँले पनि के भन्नु भने हुन्छ म मेरो तर्फबाट चाहिँ पब्लिकलाई अपिल गर्छु नि त भनेर भन्नुभयो। त्यसपछि कुलमान घिसिङलाई पनि कल गरेँ मैले, उहाँले पनि त्यही भन्नुभयो। अनि डिफिनेन्ट मान्छेहरूलाई चाहिँ अपिल गर्नुहोस् न त भनेर अपिल गर्न लाग्यौँ।
त्यही अफिसबाट सुरक्षा संयन्त्रसँग निरन्तर सूचना आदान प्रदान हुँदै थियो,
अनि राति अब तपाईँहरू कसरी निस्किनु भयो त?
अनि त्यसको मलाई चाहिँ जज साहबले गर्नुभयो।
त्यो त रातभरि सडकमा मानिसहरू थिए।
त्यस पछाडि चाहिँ हाम्रो अहिले गृहमन्त्रीज्यूलाई चाहिँ अर्को कोही अरू कुनै सरकारवालाहरूले पनि उहाँलाई पनि अप्रोच गरिरहनु भएको थियो, तर उहाँहरूलाई के थाहा थिएन भने हामी त्यो प्रोटेस्टपछि सँगै छौँ भन्ने चाहिँ थाहा थिएन।
फोनमा कुरा गर्नु, तीनजना एकै ठाउँ हुनुहुन्छ भन्ने थाहा थिएन।
किनकि ओम प्रकाश जानकार थिए कुन हेलिकप्टर कुन नेताको उद्धारको लागि आयो भन्ने। यो भिडियोमा ओम प्रकाश अर्यालकै आवाज सुन्न सकिन्छ। सुशीला कार्कीको पनि त्यहाँ आवाज छ। यो पनि सुनौ।
यी घरमा त मान्छे त परे होला नि कोही न कोही त है, क्याजुअलिटी पनि छ होला। कत्रो मुस्लो आइरहेको छ।
हेलिकप्टर भाग्यो सर।
ए अर्को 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 यता खिचिस्यो।
ओ हेलिकप्टरबाट भाग्यो, भाग्यो भाग्यो भागे
होइन नगर्नु नगर्नु, आर्मीले भगाइदियो त अब है। ठिक छ, मान्छे त बच्नु बच्नु केही छैन सर।
के बचाउनु सेना हो,
भाग्यो यिनीहरू भाग्यो।
सेनाले अब भगाइदियो हो।
सेनाको हो,
अगाडिको त सेनाको, यो पनि अब खै सेनाको सेनाकै
सेनाकै होला।
हसिनालाई उडाए जस्तै भयो।
देश जलिसकेपछि यिनै डाक्टरको फोनमा अमुक कर्नेलको फोन आउँछ सुशीला कार्कीसँग कुरा गर्न। नेपाली सेनाले यी डाक्टरलाई सम्पर्क गर्छन्। कस्तो अचम्म, यो पनि सुनौ।
आर्मीको केही जज साहबले चाहिँ पर्सनली मलाई पनि फोन गर्नुभएको थियो।
हजुर हजुर,
अनि उहाँहरूले चाहिँ सुशीला श्रीमानसँग कुरा गर्न सकिन्छ त भनेर फोन गर्नुभएको।
उहाँहरूले कसरी फोन गर्नुभयो त तपाईँ?
अब मेरो एकजना पहिले नै चिनजान, पुरानै चिनजान भएको, उहाँहरूले चाहिँ अब चिफ साहबले कुरा गर्न खोज्नु भएको छ भन्ने खालको कुरा गर्नुभएपछि हुन्छ म कुरा गराइदिन्छु चाहिँ भने, तर उहाँ र हामी सँगै छौँ चाहिँ भनिनँ मैले।
हजुर,
राति 12 बजे ओम प्रकाशले फोन गरेको भरमा विश्व अधिकारी भ्याली प्रमुख आफ्नै गाडी पठाउँछन्। त्यही कर्नेलले नेपाली सेनाको ट्रक पनि पठाउँछन्। यो सुनौ।
रातिको 11:30 12 बजिरहेको बेला चाहिँ त्यो जज साहबलाई चाहिँ मैले कल गरेँ, मलाई जसले दिउँसो कल, हजुर।
जसले फोन गर्नुभएको थियो,
अनि त्यस पछाडि चाहिँ मैले भने त्यतिखेर चाहिँ मैले चाहिँ सुशीला श्रीमान हामी चाहिँ फसिरहेछौँ, अनि के छ तपाईँहरूले हामीलाई चाहिँ परेन, उहाँलाई चाहिँ घर पुर्याइदिन सकिन्छ भनेर मैले उहाँलाई हेल्प मागेँ।
सँगै छौँ भन्नुभयो, फसिरहेछौँ भन्नुभयो।
अनि त्यस पछाडि उहाँले हुन्छ म माथि जाहेर गर्छु, त्यसपछि के हुन्छ म खबर गर्छु भन्नुभयो। अनि त्यो निकै बेर खबर आएन, निकै बेर खबर आएन। त्यस पछाडि चाहिँ अहिलेको गृहमन्त्रीले पनि चिनेका केही प्रहरी अधिकृतलाई पनि फोन गर्नुभयो उहाँले। अनि त्यो पनि निकै बेर फोन आएन। अनि तर कसैले के 1 घन्टा 1.5 घन्टा पछाडि दुवैजनाको कल ब्याक आयो। त्यो अवस्थामा हजुर हजुर त्यो अवस्थामा चाहिँ उहाँहरूको आफ्नो च्यानलमा रिपोर्टिङ गर्नुपर्ने सहज अवस्था थिएन, त्यही भएर टाइम टेकिङ।
प्रहरीबाट पनि सेनाबाट पनि फोन आयो।
अनि उहाँहरूले पनि सोच्नुभयो होला यो निस्किने अवस्था हो होइन होइन। अनि त्यस पछाडि फोन आइसके पछाडि 1:30 यस्तै भइरहेको थियो। अनि त्यसपछि फोन आइसके पछाडि चाहिँ तत्कालीन काठमाडौँको प्रहरी प्रमुखको एउटा गाडी थियो, हजुर उहाँको एउटा गाडी थियो।
विश्व अधिकारी,
त्यस पछाडि नेपाली सेनाको त्यो ठुलो ट्रक, 1 टन ट्रक जुन भन्नुहुन्छ त्यो ट्रक दुईटा थियो,
हजुर, त्यो आर्मी सेना सैनिक बोक्ने ट्रक।
सेनासहित दुईवटा ट्रक थियो। अनि एउटा चाहिँ भ्याली चिफ विश्व अधिकारीजीको गाडी थियो।
त्यसपछि 25 गते 26 गते कसरी डिस्कोर्डमा सरकार निर्माणको भोटिङ नाटक मञ्चन गरियो त्यो सबैलाई थाहा छ। सोही राति बालेनको फरमान आउँछ। आईआरआई फ्रिडम स्टुडियोको भाषामा गजबको कोअर्डिनेसन गरिदिन्छन् बालेनले।
जसरी कोअर्डिनेसन भयो, I'm so happy that Balen did amazing coordination होइन। उसले इन्डाइरेक्टली बसेर भए पनि यो प्रोसेसलाई फेसिलिटेट गरेको छ। So happy.
अनि 27 गते राति सुशीला आमा नयाँ प्रधानमन्त्री नियुक्त हुन्छन्। त्यो अनुहारहरू हेर्नुहोला। यो शपथ ग्रहण कार्यक्रममा यी डाक्टर पठाउदेखि लिएर सुमना कति खुसी देखिन्छन्। कुर्सीको अगाडि जनताका छोराछोरीको जीवनको मूल्य यही रहेछ। या दुईटा घटना गम्भीर छन्। ओम प्रकाश अर्यालले राष्ट्रपतिमाथि सुशीलाजीलाई नियुक्ति गर्न सुदन मार्फत दबाव सिर्जना गर्न लगाएको यो पनि सुनौ।
आज तपाईँको 10-11 बजेभित्रमा दाइ डिसिजन भएन भने हामी राष्ट्रपति कार्यालय घेराउ गर्छौँ दाइ। सुशीला म्यामसँग कुरा भयो दाइ, मैले सुशीला म्यामलाई भनिसकेँ। ओम प्रकाश सर हाम्रो
तपाईँको जे हो त्यही हो, हामीले केही पनि गर्दैन यसमा, हामीले कुरा पुर्याउने हो र डह्रोसँग पुर्याउने है, यसमा कुनै शङ्कै नगर्नु, नो डाउट है, 100%।
हजुर हजुर हुन्छ, ग्रेट, ल हुन्छ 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 हजुर, हस्, thank you so much.
र अर्को यी डाक्टरले भने अनुसार मल्ल होटल अगाडि रातको समयमा गाडी भित्र राखेर सुशीलालाई आदेश दिने मिटिङ। मल्ल होटल आसपास कसको निजी निवास छ त्यो जनताले खोज्नुहोला, यो पनि सुनौ।
अनि त्यहाँ चाहिँ विभिन्न चरण उहाँहरूले आर्मी चिफलाई पनि फोन गर्ने, राष्ट्रपतिलाई पनि फोन गर्ने, राष्ट्रपतिको एडभाइजरहरूलाई पनि फोन गर्ने, उहाँहरूले हामीलाई भनेका कुरा, तर हामी त त्यहाँ थिएनौँ।
हजुर,
जेनजीका प्रतिनिधिहरूले त्यसरी पनि गर्नुभयो भन्ने उहाँले हामीलाई भन्नुभएको कुरा।
र 27 गते शुक्रबार त राष्ट्रपति कार्यालयमै जानुभयो नि त, जेनजीको प्रतिनिधिहरूलाई पनि बोलाउनु।
त्यो दिन अगाडि चाहिँ हामी सरकारवालासँग चाहिँ एक ठाउँमा बसिराख्नुहोस्, हामी तपाईँलाई खबर गर्छौँ भनेर फोन गरेर हामी राति 10-11 बजीसम्म बस्यौँ। तर फोन नआइसकेपछि अब घर जाउँ भन्ने बेला चाहिँ जेनजीका केही प्रतिनिधिहरूले चाहिँ हामीलाई, मलाई भन्दा पनि सिधै सुशीला सिन्हालाई फोन गरेर चाहिँ यहाँ ठुलो चलखेल भइरहेछ, तपाईँ कहाँ हुनुहुन्छ तुरुन्तै भेट्नु पर्यो भनेर रातिको 11 बजे
यो चाहिँ बिहिबार बेलुका 26 गतेको कुरा, राष्ट्रपतिसँग भेटेर आइसकेपछिको कुरा।
आइसके पछाडि। अनि त्यस पछाडि रातिको 11 बजे फोन कल आएको छ। अब कसले गरेको पनि थाहा छैन, सिधै सुशीला श्रीमानकोमा फोन आएको छ फेरि छैन।
उहाँले चिन्ने मान्छेले गरेको कि
अनि म फलानु फलानु त भन्नु हो, तर अननोन नम्बर थियो।
थाहा छैन।
अब तुरुन्तै भेट्नु पर्यो, ठुलो तुरुन्तै भेट्नु पर्यो भनेर भन्नुभएको छ। अब हामी फेरि अरूकै घरमा छौँ, अब कहीँ कतै भेटौँ, लोकेसन दिउँ, सबैतिर सेना छ, ठप्प छ। अनि तपाईँ उहाँहरूले के भन्नु, तपाईँहरू जहाँ हुनुहुन्छ हामी त्यहीँ आउँछौँ भन्नुभयो। त्यस पछाडि चाहिँ उहाँहरू चाहिँ मल्ल होटेल अगाडि आउनुभयो। अनि मल्ल होटेल अगाडि रातको 11 11:30 बजी चाहिँ गाडीमै कुरा गरेर हामीलाई चाहिँ यो दलहरूको कुरामा
सुशीला कार्की गाडीमै हुनुहुन्थ्यो, आएर त्यही नै कुरा भयो राति सडकमै।
गाडीभित्रै, अनि त्यहाँ बाटोमा भएको सेनाहरूले तपाईँहरू धेरै बेर नबस्नुहोस्, जानुहोस्। उहाँहरूले चिन्नु भएन हामीलाई, चिन्नु भएन।
सेनाले पनि तपाईँलाई सुशीला श्रीमान चिनेन।
अनि तपाईँहरू जानुहोस्, यहाँ अहिले कर्फ्यू लागेको छ, त्यहाँ बस्न मिल्दैन, जानुहोस् भनेर पोलाइटली हम्बली नै भन्नुभयो। अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने राष्ट्रपति दलहरू मिलेर चाहिँ यहाँ डिफ्रेन्ट कुरा भइरहेछ, अब यसमा लाग्नु पर्यो, यो गर्नु पर्यो, जसरी पनि तपाईँ बन्नु पर्यो भन्ने खालको कुराहरू चाहिँ उहाँले गर्नुभएको थियो त्यतिखेर चाहिँ।
सुशीला आमालाई फोन गरेर घरमा बोलाएर आदेश दिन सक्ने वरिष्ठ मान्छे को होलान्? पक्कै पनि आफूभन्दा अग्रज सिनियर श्रीमान नै होलान् कि जेनजी वार्तामा सर्वेक्षक बस्ने मान्छे होलान्, त्यो बुझिराखौं। यसको लागि आज अर्को रहस्य उजागर गर्नुपर्ने हुन्छ। अलिकति यो डलरको सञ्जाल पनि हेरौं, डलरै डलरको सञ्जाल पनि हेरौं। अघिल्लो भिडियोमा नेपाल ल सोसाइटीमा एनईडी, एनडीआई, डब्ल्युजीएन, आईआरआई को जालो हामीले देखाइसकेका छौं। कल्याण श्रेष्ठ श्रीमान त्यहाँ कन्स्टिट्युसन वाच ग्रुपको नायक हुनुहुन्छ। कल्याण श्रेष्ठ श्रीमान कमिश्नर रहेको अर्को एनजीओ, शक्तिशाली एनजीओ छ ICJ Nepal, International Commission of Jurist. त्यही आईसीजे नेपालमा सन् 2024मा यो कु डिजाइन गर्ने एनईडी फाउन्डेसन मार्फत करिब $1,23,000 आएको छ। त्यो पनि NED first HQ duty of care Asia regional funding मार्फत। यो एनईडीले आफ्ना मुख्य एसेट्सको सुरक्षा सतर्कताको लागि गोप्यता कायम गरेर गर्ने फन्डिङ हो। नेपालमा यो एनईडी ट्रान्जेक्सनल जस्टिस प्रोजेक्टको नाममा आएको छ। सोही अन्तर्गत आईसीजे नेपाल र जुरी नेपालको सहकार्यमा नेपालगञ्जमा अनलाइन रिफ्रेसर ट्रेनिङ चलाइएको थियो। यो भन्दा बढी के देखाउनु, लाज पनि लजाउँछ। डलरमा देश बेच्नेहरू देशद्रोही हुन्। यसरी प्रायोजित जेनजी आन्दोलनबाट सुदन देखाएर राष्ट्रपतिलाई तर्साएर पर्दा पछाडि कल्याण श्रीमानको निर्देशनमा EU को प्रोजेक्ट इम्प्लिमेन्टेसन युनिटको अफिसबाट नेपाली सेनालाई युएन मार्फत दबाब दिएर बनेको प्रधानमन्त्री हो तपाई सुशीला कार्की। अब हाम्रा प्रश्न एक, ओम प्रकाश र डाक्टर अभिषेकसँग 24 गते बिहान सडकमा कसरी पुग्नुभयो? प्रधानमन्त्री बन्न कि भीड उत्तेजित पारेर देश चलाउन? 2 नम्बर प्रश्न, तपाईलाई घर जान आन्दोलनकारीबाट कसरी खतरा भयो? तपाईको लागि काठमाडौँका सबै घर खुल्ला थिए, किन त्यही युरोपियन युनियनको अफिस जानुभयो? 3 नम्बर प्रश्न, EU को अफिसमा बसेर फरमान जारी गर्दै गर्दा भोलि यो घटना बाहिर आयो भने देशद्रोहीको उपमा लाग्छ भन्ने सोच आएन? 4 नम्बर प्रश्न, तपाईलाई हामीले देखाएको EU को अफिसमा बसेर प्रोजेक्टर लगाएर देश जलेको हेरेर बस्नु भएको हो कि होइन? 2 वर्ष अघि सिंहदरबार जलाउने नै हो र दमकल पठाउने होइन भन्ने मान्छे डाक्टर अभिषेकसँग EU को अफिसमा बसेर साँच्चीकै सिंहदरबार जलेको हेर्दा तपाईलाई पोलेन? उसैको।